यस वर्षको महाशिवरात्रि पर्वका लागि दर्शनार्थीको व्यवस्थापन, ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवा, सरसफाई तथा स्वास्थ्य शिविरका साथै धार्मिक कार्यक्रम, सूचना, प्रचार प्रसार, सुरक्षा लगायत सबै काम पूरा भएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। कोषले माघ 29 गते साँझ 7 बजेदेखि ठूला सवारी साधनलाई महाराजगञ्ज, चक्रपथ र कोटेश्वरबाट पशुपतितर्फ जान रोक लगाउने समेत बताएको छ। पशुपतिनाथको दर्शन गर्न चाहने भक्तजनले जुन बाटोबाट पशुपति मन्दिर प्रस्थान गरेको हो सोही बाटोबाट फर्कनु पर्नेछ। कोषले पशुपति वरपरका सबै क्षेत्रमा सोलर बत्तीका साथै सीसीटीभी समेत जडान गरिएको जानकारी दिएको छ।
र सम्पूर्ण भक्तजनहरू र साधु सन्तहरू, स्वदेश तथा विदेशबाट आउने साधु सन्तहरूका लागि पनि यहाँ गर्नुपर्ने सम्पूर्ण व्यवस्थाहरू गरिएको छ। लाइनको विषयमा हजुरहरूले जानकारी पाइ नै सक्नुभएको छ। त्यस्तै गरेर ट्राफिक प्रहरी महाशाखाको समन्वयमा ट्राफिक व्यवस्थापनको पाटो पनि सम्पन्न भएको छ। त्यस्तै गरेर आवास र स्वयंसेवा लगायत स्वास्थ्य शिविरका पाटाहरू पनि सम्पूर्ण रूपमा व्यवस्था गरिसकिएको छ। र अहिले विशेष गरी महाशिवरात्रि पर्वलाई सौम्य, सभ्य र शान्त रूपमा मनाउनको लागि देशभरिबाट आउने भक्तजनहरू र विदेशबाट आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हामी पशुपति क्षेत्र विकास कोष के आग्रह गर्दछौँ भने लाइनमा बस्दा सौम्य र हडबड नगरिकन, नआत्तिकन।
सवारी साधनलाई गुहेश्वरी पारी, सिफलचौर, महानगरीय प्रहरीवृत्त गौशाला, कोषको कार्यालय, भण्डारखाल र तिलगंगामा स्वदेशी तथा विदेशी पर्यटक र दर्शनार्थीका सवारी साधन पार्किङ गर्ने व्यवस्था मिलाएको कोषले बताएको छ। सुरक्षा व्यवस्थापनका लागि शिवरात्रिका अवसरमा पाशुपत क्षेत्रमा 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने बताइएको छ। विगतका वर्षहरू झैँ यस वर्ष पनि विभिन्न देशबाट साधु सन्त आउने क्रम जारी छ। आइतबारसम्ममा 1000को हाराहारीमा साधु सन्त आइसकेको र शिवरात्रिको अघिल्लो दिनसम्ममा साधु सन्तको संख्या 3000 पुग्ने अनुमान गरिएको छ।